म एक्लै गएर आउँछु भनेर हिँड्यो।
छोरी तिमी चिन्ता नगर।
तिमीहरूलाई के लाग्छ यो कथाको भिलेन म हो?
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
अङ्कल खै त बसन्त अङ्कल अहिलेसम्म आइपुग्नु भएको छैन।
आउँछ होला, खोज्दै होला।
कति धेरै बेर भइसक्यो, अहिलेसम्म आइपुग्नु भएको छैन।
होइन आउँछ, चिन्ता नलिनु, त्यहाँ खोज्दै होला, मोहन अङ्कललाई खोज्दै होला।
कृष्ण दाइ, छोरी मैले सारा संसार खोजी कहीँ भेटेन मोहनलाई, के गर्ने भयो दाइ?
ए तिमीले राम्रोसँग खोजेन होला, म खोजेर आउँछु।
खोजेको दाइ, मैले राम्रोसँग खोजेको, सबैतिर हेरेँ कहीँ भेटिनँ, भीम पनि देखिनँ, चन्द्र पनि देखिनँ।
हो र? ल त्यसो भए म खोजेर आउँछु त है छोरी,
अँ
अङ्कल पर्दैन के, पर्दैन के अङ्कल?
एकछिन म यतातिर हेरेर आउँछु, कतै होला म।
एक त मोहन अङ्कल हराउनु भएको छ, हजुर पनि जानुभयो भने फेरि के हुने हो?
केही हुँदैन छोरी, खोजेर आउँछु।
बरु सँगै जाउँ न सबैजना।
पर्दैन पर्दैन, म खोजेर आइहाल्छु, यतातिर एकछिन हेरेर आउँछु।
ल ल छोरी, ल कृष्ण अङ्कल खोजेर आउँदै हुन्छ। ल एकछिन हामी एकछिन पर्खेर बसौँ न।
कृष्ण अङ्कल नै आइपुग्नु भएन।
त्यही त छोरी, मलाई त भन्दै हुनुहुन्थ्यो, हे बसन्त भाइ तिमीले भेटेन म खोजेर आउँछु भनेर जानुभएको थियो। मैले त भनेको थिएँ भेटेन भनेर। यत्रो ज्याला भइसक्यो, कहाँ जानुभयो होला त?
मैले झन् नजानु सँगै जाम्ला भनेको त हो नि, मान्दै मान्नुहुन्न।
त्यही भने यत्रो ज्याला भइसक्यो कुरेको पनि खै आइपुग्नु भएन। एकछिन बाटो हेरेर आउनुहुन्छ कि?
कहीँ भेटेन उनीहरू त। मोहन पनि छैन, चन्द्र पनि छैन, भीम पनि छैन।
दाइ मैले भनेको थिएँ नि त, मैले पनि त भनेको थिएँ अघि नै कोही पनि भेटेन भनेर। तपाईँले जिद्दी भएर म खोजेर ल्याउँछु भन्नुभयो, जानुभयो।
छोरी, समीरले के गरे कि? बसन्त भाइ, मलाई त डर लागेको छ। उसँग पिस्तोल पनि छ, न पिस्तोल देखाएर लग्यो कि त्यसले समातेर।
त्यही त, त्यो समीरसँग पेस्तोल थियो तपाईँले भन्नुभएको थियो नि, नसमालेर रह्यो कि हामीसँग जाउँ मोहन भाइ मोहन भाइ भन्दा भन्दै मान्नु भएन, जान्ने भएर एक्लै कहाँ जानुभयो? के गर्ने होला अब?
त्यही त भने अङ्कल, झन् मोहन अङ्कलले त त्यो समीरलाई खुकुरीले हान्न लाथ्यो, कतै त्यसकै बदला लिने त होइन। मोहन अङ्कलले पो त्यो समीरलाई छोड्यो त। त्यो समीर त महाराक्षस छ, कहाँ छोड्छ मोहन अङ्कललाई?
हेर छोरी, बल्ल बल्ल फुस्काएर ल्याए तिमीलाई, फेरि अर्को आपत पर्ने भयो। अब कहाँ खोज्न जाने होला? ल हेर त, कति दुःख दियो त्यो समीरले।
मोहन अङ्कललाई त खोज्नै पर्छ अङ्कल। बिचरा अङ्कललाई के भइरह होला? त्यो समीरले पनि कति दुःख दिइरहेको होला। हामी यतिकै चुप लाएर बस्नुहुन्न अङ्कल, बरु छिट्टै जाऊँ, सँगै जाऊँ खोज्न।
हुन्छ जाउँ, खोज्न जाउँ।
Uncle, uncle,
के भयो के भयो
के भयो नानी?
uncle, uncle, Mohan uncle
नानी, के भयो? मोहन अङ्कल के भयो? मोहन अङ्कल के भयो भन।
उता हुनुहुन्छ, मलाई खेद्दै हुनुहुन्छ।
के भने तिमीले? तिमीले देखेर त भने हो।
हो साँच्ची हो, मलाई खेद्दै हुनुहुन्छ, त्यही भएर भागेर म यहाँ आएको।
के हो नानी, तिमीले झुटो कुरा बोलेको? किन मोहनले तिमीले खेद्ला जस्तो छ? त्यस्तो नचाहिने कुरा नगर है नानी।
सीमा, तिमी मुख सम्हालेर बोल। म सबै कुरा पत्याउँछु, तर तिमीलाई खेद्नु भएको कुरा पत्याउँदिनँ। अङ्कलले तिमीलाई किन खेद्नुहुन्छ? अङ्कलले कसैको बारेमा पनि नराम्रो सोच्न सक्नुहुन्न। के तिमी हामीलाई भार्न आएको अङ्कलको विरुद्ध? बिचरा अङ्कललाई अहिले समीरले कुन डाँडामा लगेर कस्तो हालतमा राखिरह होला। तिमी चाहिँ यहाँ आएर जे पाइ त्यही कुरा गर्ने।
हो के सृष्टि दिदी, हजुरले मलाई कस्तो नपताउनु भएको? मोहन अङ्कलले कुटेर कुटेर यहाँ मेरो यस्तो हालत बनाइदिनु भएको छ। तपाईँहरू मेरो कुरै पत्याउनुहुन्न भनेको। फेरि यहाँ पनि आइपुग्ने हो कि थाहा छैन। मान्छेको यहाँ के हालत बनाइसक्यो, तपाईँहरू मेरो कुरै पत्याउनुहुन्न।
होइन कृष्ण दाई, छोरी तैँले नानीको कुरो त सुन। भित्र उसको मुखभरि घावै घाउ छ, निलजाम छ, स्यास्याएर फ्याफा गर्दै आएको छ, धुलोमा लडे जस्तो छ, जिउभरि धुलै धुलो छ, माटो माटो छ। तिमीले किन विश्वास नगरे छोरी? कृष्ण दाई, मलाई त मोहन भाइदेखि पहिलेदेखि शङ्का थियो, कोहीसँग मिल्या छ कि केही गर्दैछ कि भनेर। न अहिले पनि केही छ कि हामीलाई झुक्क्याएर कहीँ गएको हो कि कोही गुन्डा पाला छ कि मोहन भाइले के थाहा हामीलाई, हामी पो तपाईँ यहाँ छौँ।
बसन्त, मोहन हाम्रो भाइ हो, बच्चैदेखि पालेछ छोरीलाई, नराम्रो गर्ने भए पहिल्यै गर्छ नि। अर्काको कुरा सुनेर हामी लैलैमा लाग्नु हुने नि के?
सीमा, तिमीलाई नाटक गर्न पनि आउँछ? कसले नाटक गर्न पठाएको? के तिमी हामीलाई भार्न आएको? चाहिने नचाहिने कुरा गरेन? मोहन अङ्कल विरुद्ध हामीलाई भारेर तिमीले के पाउँछौ?
छोरी पहिले नानीको कुरो त सुन राम्रोसँगले। उनीहरूलाई किन एक्कासी तिमीहरूले कराउनु पर्यो? पहिला कुरो तथ्य के हो बुझौँ, अनि पो कुरा गरौँला त।
सृष्टि दिदी, अङ्कल, तपाईँहरू मेरो कुरा पत्याए पनि पत्याउनु, नपत्याए पनि नपत्याउनु, साँचो कुरा यही हो। मेरो ज्यान त यहाँ दाउमा राखेर झन् तपाईँहरूलाई यत्रो मैले भनिरहेको छु, तपाईँहरू मेरो कुरै पत्याउनुहुन्न भनेको। यो सब नाटक तपाईँलाई तपाईँको सम्पत्ति खानुको लागि गरेको हो मोहन अङ्कलले, बुझ्नुभयो? तपाईँ मोहन अङ्कलको पछि लाग्नुहुन्छ नि, तर मोहन अङ्कलले तपाईँको सम्पत्ति खानुको लागि यो सब नाटक रचिरहेछ।
तँलाई मैले छोड्छु, तँलाई मैले छोड्छु, अब
अङ्कल,
तैँले आखिर सबै कुरा सुनिहालिस्। अब तँ बाँचेर त काम छैन, सबै हाम्रो पोल त खोलिहाल्छ। तँलाई त अन्तिम तेरो इच्छा के छ भन्। तँ त बाँचेर काम छैन, तँलाई त अब यहीँ सिद्धाउने हो।
अङ्कल, अङ्कल मलाई केही नगर्नुहोस्, म तपाईँको पोल केही पनि खोल्दिनँ। अङ्कल मलाई केही पनि नगर्नुहोस्।
तैँले खोल्दिन भन्दा म पत्याउँछु। आखिर तँ ठिकै बहिनी हो नि, तर तैँले खोल्दिन भन्दा म पत्याउँछु होला त। मेरो भनेको अन्तिम मर्ने हो।
अङ्कल मलाई केही पनि नगर्नुहोस्, म कसैलाई पनि सुनाउँदिनँ यो कुरा, म कसैलाई पनि भन्दिनँ। अङ्कल मलाई छोडिदिनु, मलाई छोडिदिनु अङ्कल।
यो मनको हातमा परेको शिकार अहिलेसम्म कहिले पनि उम्किया छैन, तर तँ उम्किँदा नि उम्किँदैन। तैँले मेरो कहानी सबै थाहा भइसक्यो। अब मैले छोड्छु होला तँलाई? अहिलेसम्म छोडेको मेरो रेकर्ड छैन यो संसारमा। तेरो लास्ट अन्तिम आज यहीँ हो। ए भीम, खुकुरी ल्या। ए भीम, चढाइकन
अङ्कल म आउँदैछु।
खुकुरी छिटो ल्याऊ।
अङ्कल मलाई केही पनि नगर्नुहोस्।
यसलाई नसिताइकन हुँदैन, खुकुरी ल्याऊ छिटो।
त्यो सागर अनि समीर तपाईँको पछि लागेको पनि यो सब मोहन अङ्कलले गर्दाखेरि हो। त्यही कुराहरू सुनेर त यहाँ मलाई मोहन अङ्कलले मार्नुको लागि लखेटिरहेछ। त्यही भएर मेरो यो हालत बने पनि म मरे पनि तपाईँहरूलाई सबै कुरा भन्छु भनेर तपाईँहरूलाई खोज्दै खोज्दै म यहाँ आएको हो। तपाईँहरू मेरो कुरा पत्याउनै हुन्न, पत्याए पनि पत्याउनु, नपत्याए पनि नपत्याउनु। सृष्टि दिदी, तपाईँको सम्पत्तिको लागि यो सब नाटक मोहन अङ्कलले गरेको हो।
कृष्ण दाइ सुन्नुभयो नानी कुरा? तपाईँहरू त्यो मोहनको खुब बखान गरिरहनु भएको थियो नि, ए मोहन यस्तो छ उस्तो छ, अब त कतिले विश्वास गर्नु होला नि।
ए मोहन त्यसको लागि सम्पत्तिलाई गरेको यो हाम्रो नालायक कुलमा जन्मेछ, यसलाई अब म बाँकी नै राख्दैन। अब भेटेको त्यसलाई त मुक्का हानिदिन्छु म त्यसलाई।
अङ्कल, मोहन अङ्कलले किन यस्तो गर्नुभयो होला है? उहाँलाई मेरो सम्पत्ति नै चाहिएको भए त उहाँले माग्नु मात्रै भएको भए म हाँसी हाँसी दिइहाल्थेँ नि। यत्रो षड्यन्त्र किन गर्नु पर्थ्यो अङ्कल?
छोरी अब तिमी चिन्ता नगर, हामी कृष्ण अङ्कल र म छु तिम्रो लागि। र त्यो हाम्रो कुलमा सपुत भएर जन्म भनेको कपुत भएर जन्मिया रहेछ, यत्रो षड्यन्त्र रचिरहेको रहेछ। हामीलाई नि के थाहा, झन् हामीभन्दा ठुला भए त हामीलाई नि मारिसक्ने रहेछ।
बसन्त भाइ, अब यो छोड्नु हुँदैन, यसलाई जिउँदै जलाउनु पर्छ। अस्ति किन समीरले मारेन भनेको त कुरा यस्तो पो रहेछ, उसँग मिलेको रहेछ। मैले मार्नु लागेको छोरीले छेकेर मात्रै हो, नत्र त्यही बेलामा मैले मारिदिन्थेँ त्यसलाई।
हो अङ्कल, मोहन अङ्कललाई के गर्नु छ तपाईँहरूले गरिहाल्नुहोस्। मोहन अङ्कल तपाईँहरूले सोचे जस्तो राम्रो मान्छे हुनुहुन्न, यत्रो षड्यन्त्र गरिरहनु भएको छ। सृष्टि दिदीलाई त के गर्नुहुन्छ थाहा छैन, तर तपाईँहरू दुईजना अङ्कललाई चाहिँ मार्ने कुरा गरिरहनु भएको थियो।
सुन्नुभयो कृष्ण दाइ नानी कुरो? तपाईँ खुब मोहन भाइ मोहन भाइ भन्नु, मलाई पहिलेदेखि शङ्का लागेको थियो केही न केही चाल खेलेको छ भनेर। अब हामीलाई होइन, अब हामीले त्यसलाई मार्नुपर्छ, बुझ्नुभयो नि कुरो? नानी तिमी ढुक्क हौ, तिमी नआऊ त।
ए बसन्त भाइ, हामीले मार्ने भनेको आजदेखि त्यसको दिनगन्ती सुरु भयो, अब त्यसलाई चाहिँ मार्ने हो हामीले।
नानी तिमी डराउनु पर्दैन, अब हिँड। कहाँ छ त्यो मोहन? अब हामी त्यसलाई छोड्नेवाला छैन। तिमीले देखाएको छौ होइन त्यो ठाउँ? ल कहाँ छ, हिँड।
भयो अङ्कल, म त जाँदिनँ, भयो।
होइन डराउनु परेन, हामी सब हामी ठिक पार्छौँ, तिमी डराउनै परेन। ल हिँड, कहाँ छ भन्नु ल।
नजाने भयो तपाईँहरू जानुहोस् पनि, म भयो अङ्कल, म त जाँदिनँ।
होइन डराउनु परेन भने
हिँड न हिँड, नडराउ, पर्दैन, हामी छौँ, नडराउ, पर्दैन, डराउनु पर्दैन।
भयो, नजाने अङ्कल, नजाने। तपाईँहरू जानुहोस्, म त बरु यहाँबाट भाग्छु।
छोरीलाई सम्झाउ, हिँड जाउँ,
यसलाई सम्झाउ त।
नजाने कि दिदी भयो,
डराउनु पर्दैन, हिँड
हिँड भने डराउनु पर्दैन क्या तिमी, हामी छौँ नि।
नजाने कि अङ्कल भयो। नै नै नै, म जाँदिनँ, नै म जाँदिनँ। मैले यो कुरा जसरी भए पनि भन्नुपर्छ। मैले सृष्टि दिदीलाई, अङ्कलहरूलाई यो कुरा मैले सबै भन्नुपर्छ। मैले सृष्टि दिदीलाई बचाउनुपर्छ। म चुप लागेर बस्नु हुँदैन।
छोरी। अब मोहन पनि आएन, अब हामी घरै जाउँ, कति पर्खेर बस्ने। त्यो कहाँ पो गयो त, अब यहाँ नआउनु पनि सक्छ। जाऊ बसन्त भाइ।
हुन्छ अङ्कल, हस्।
कि छोरी तिमी घर जाऊ, हामी मोहन अङ्कललाई खोजेर आउँछौँ।
होइन अङ्कल, म पनि जान्छु नि।
त्यसो नभन न।
हो छोरी, तिमी घर जाऊ, हामी घर जाउँ, छोरीले घरमा राखेर अब
होइन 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 अङ्कल, म पनि जान्छु अनि सँगै जाउँला नि मोहन अङ्कल भेटेपछि। जाउँ न, कति धेरै बेर कुरिसक्यो, आउँदै आउनुहुन्न।
ल जाउँ जाउँ।
यिनीहरूले त देख्दै देखेन यो नाटकले पनि। यो सम्पत्तिले नि के के गरे गरे आफूले आफूले बाँधेर, तर दिनभरि बाँधिने हो कि क्या हो यो नाटकले पनि।
कहाँ जाने होला?
यहाँ जम्मै खाली छ, हेरौँ न माथि एकचोटि हेरौँ, माथि एकचोटि हेरौँ।
के छैन यहाँ।
केही छैन, केही छैन, खाली छ।
अङ्कल
यहाँ पनि खाली छ छोरी, छैन।
तल जाउँ है।
कसले बानेको अङ्कल हजुरलाई? मैले भनेको होइन, मोहन अङ्कललाई पक्कै केही न केही हुनुपर्छ। हजुरले किन एक्लै छोड्नु भएको?
नजाऊ भनेर नि भनेको मान्दैन।
एक्लै एक्लै किन हिँड्नु परेको थियो?
हेर्नु त डामै डाम भएछ।
कसले बाने? गालामा पनि हिर्का छ के हो?
अङ्कल, यो सब कसले गर्यो?
भन मोहन भाइ, कसले बानेको? त्यसलाई जिउँदै गाडिदिन्छु म।
मोहन भाइ भन त हामीलाई, तिमीलाई यस्तो गर्ने मान्छे को हो? हामी त्यसलाई जिउँदै गाडिदिन्छु, त्यसको नाम मात्रै भनेर हेर त हाम्रो अगाडि।
त्यो त पक्कै समीरकै काम हुनुपर्छ। त्यो भोको बाघ चाहिँ हामी तिनजनालाई खोजिरहेछ, त्यसलाई छोड्नै नहुने थियो।
त्यो समीर अब पानी मुनि गयो भने बच्दैन।
हो कृष्ण दाई, तपाईँले ठिक भन्नुभयो। अब आजदेखि त्यसको दिन गन्ती सुरु भयो। हामी तीन भाइ मिलेर त्यसलाई सिद्ध्याउनै पर्छ।
होइन छोरी, मलाई समीरले होइन, शक्ति भन्ने एउटा व्यक्ति याद त्यसले हो।
शक्ति?
मैले त पहिलोचोटि सुनेको छ त मोहन भाइ, को हो यो शक्ति भन्ने?
को शक्ति यो? को जन्मे फेरि यो नमुना?
ल हेर, म को भन्ने कुरा।
ए समीर दाइ तपाईँ?
समीर होइन म, शक्ति हो मेरो नाम, शक्ति।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सँगमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार।